नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर यति बेला पोल्यान्डमा सर्वाधिक मात्रामा चर्चाको विषय रहेको स्टुडेन्ट कार्ड अथवा विद्यार्थी निवास कार्डको बारेमा चर्चा गर्नको लागि चाहिँ यति बेला म अफिसियल युट्युब च्यानलमा छु। र पछिल्लो समयमा पोल्यान्डमा विभिन्न सेन्जेन देशबाट नेपाली साथीहरू पोल्यान्ड आउने यति बेला पनि लर्को छ र कति पोल्यान्डमै रहनुभएको आफन्तहरूले पनि बोलाइरहेको छ। तर कुन हिसाबमा त भन्दाखेरि विद्यार्थी निवास कार्ड बनाइदिने शर्तमा अथवा स्टुडेन्ट कार्ड बनाइदिने शर्तमा चाहिँ बोलाइरहेको छ। तर स्टुडेन्ट कार्डको नीति नियम के छ, त्यसको विधि विधानहरू के छ, प्रोसेसिङहरू के छ भनेर चाहिँ आज म प्रश्न पार्नको लागि चाहिँ यति बेला उपस्थित छु। र योभन्दा अघिल्लो करिबन करिबन 2-4 महिना अगाडि पनि हामीले विद्यार्थी निवास कार्डको बारेमा भिडियो बनाएर हालिसकेको थियो। तर आज पनि केही केही नयाँ नयाँ अपडेट नीति नियमहरूको साथमा चाहिँ म उपस्थित भइसकेको छु। र यति बेला विद्यार्थीको हकमा पोल्यान्डमा चाहिँ तीनवटा फेज हुन्छ। पहिलो फेजमा जो विद्यार्थीहरू पोल्यान्डमा 18 वर्षभन्दा मुनिका विद्यार्थीहरूले काम गर्न पाउनुहुन्न लिगल्ली हिसाबमा, चाहे पोल्यान्डको विद्यार्थी होस् चाहे पोल्यान्डभन्दा बाहिरका आप्रवासी जुनसुकै भए पनि 18 वर्षभन्दा मुनिको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले पोल्यान्डमा काम गर्न पाउनुहुन्न लिगल्ली हिसाबमा। कता कता भित्रभित्र इलिगल हिसाबमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ लुकीछिपी, तर लिगल्ली हिसाबमा काम गर्न मिल्दैन। त्यस पछाडि अर्को सेकेन्ड फेजको हुन्छ, 18 देखि 26 वर्षसम्मको एउटा एज हुन्छ, जुन एजको विद्यार्थीहरूले काम गर्न मिल्छ, तर उहाँहरूको ट्याक्स चाहिँ जानुपर्ने अनिवार्य हुँदैन। ट्याक्स गएको खण्डमा राम्रो, तर ट्याक्स नजाँदाखेरि पनि खासै असर चाहिँ परिँदैन। धेरै आप्रवासीहरूले चाहिँ यति बेला 26 वर्षभन्दा कम उमेरका जो आप्रवासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विद्यार्थी निवास कार्ड बनाएर चाहिँ ट्याक्सको पैसा पनि खाइरहेको हुन्छ र त्यसमा चाहिँ एक के भन्छ ट्याक्स नकटाइकन ग्रोस स्यालेरी नै पाउने भएको कारणले गर्दाखेरि यो चाहिँ सेकेन्ड फेजको विद्यार्थी निवासको बारेमा मैले चर्चा गरेँ भने अर्को छ थर्ड फेजको विद्यार्थी निवास, जसको चाहिँ एजको कुनै पनि भ्यालुलेसन हुँदैन, जसले चाहिँ पोल्यान्डमा रहेर अध्ययन गर्न पाउँछ र अध्ययन गर्न मिल्छ। र यतिन्जेल मैले चर्चा गरेँ कि विद्यार्थी निवास कार्ड, र यो विद्यार्थी निवास कार्डको चर्चा गर्दै गर्दाखेरि सोही विद्यार्थी निवास कार्डको तयारीमा लाग्दै गर्दाखेरि चाहिँ जो व्यक्तिहरू लागिरहनु भएको छ अथवा लाग्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अनिवार्य रूपमा स्कुल जोइन हुनुपर्छ र स्कुल जोइन पनि पोल्यान्ड सरकारको मातहतमा रहेको स्कुलमा अध्ययन गरेको हुनुपर्छ र स्कुलमा गएर हाजिर गरेको प्रमाण पनि हुनुपर्छ। तर धेरै नेपालीहरूले भनौँ, म अरू देशको बारेमा चर्चा गर्दिनँ, धेरै नेपालीहरूले चाहिँ यसको दुरुपयोग गरिरहेको छ र स्कुल पनि नजाने, भर्ना पनि नहुने, तर विद्यार्थी निवास कार्डको प्रोसेसमा लागिरहेको छ। कार्ड आउँछ कि आउँदैन, बन्छ कि बन्दैन, धेरै एजेन्सीहरूले बन्छ भनेको छ, तर अझै पनि अन्यलमा हुनुहुन्छ। तर हामीले पनि केही बन्छ पनि भन्ने होइन, हामीले पनि बन्दैन भन्ने होइन। हामीले चाहिँ समग्रमा पोल्यान्ड सरकारले लागू गरेको नीति नियमहरू मात्रै तपाईँहरूमाझ पुर्याउने कोसिस गर्ने हो अथवा प्रश्न पार्ने कोसिस गर्ने हो। त्यसैले यसलाई अन्यर्थ नलिनुहोला। धेरै साथीहरूको गुनासो यहाँ पनि आएको छ कि हामीलाई यहाँको पोलिस नागरिकले, एजेन्टले, लयरले कार्ड बन्छ भनेको छ, तपाईँहरू चाहिँ विदेशी नागरिक, तपाईँहरू नेपालीलाई थाहा हुन्छ, बढी जान्ने हुन्छ भन्ने पनि एक पक्षको गुनासो आइरहेको छ। तर हामी त्यतातिर पनि जान चाहन्न। हामीले तपाईँहरूको कार्ड बन्छ पनि भन्दैन, बन्दैन पनि भन्दैन, हामीले समग्र नियम भन्ने हो। यदि तपाईँहरू नीति नियममा बसेर काम गर्नुभयो भने अवश्य नै बन्छ, यदि नीति नियममा बसेर काम गर्नु भएन भने यहाँ चाहिँ बन्दैन। किनभने यहाँ चाहिँ नीति नियम नै ठुलो हुन्छ। जुनसुकै व्यक्ति पनि नीति नियमभन्दा आउटमा जानु भइसके पछाडि उहाँहरूले अझ अवश्य नै सजाय पाउनुहुन्छ। अब तपाईँहरू विद्यार्थी निवास कार्डको प्रोसेसमा हुनुहुन्छ, तर तपाईँहरू स्कुल जानुभएको छ कि छैन पहिलो नम्बरमा, एडमिसन भएको छ कि छैन दोस्रो नम्बरमा, तपाईँहरूले जुन स्कुलबाट प्राप्त गर्नुपर्ने सर्टिफिकेट चाहिँ यति बेला इमिग्रेसनमा पुर्याएको छ, सोही सर्टिफिकेट चाहिँ तपाईँहरूको सक्कली हो कि नक्कली हो। यति बेला धेरै नक्कली सर्टिफिकेट बनाइदिने एजेन्सीहरू पनि पक्राउ परेको छ र क्षतिपूर्ति पनि तिराएको छ र खारेज पनि भइसकेको छ। कतै तपाईँहरूको पनि भोलिको दिनमा डकुमेन्ट बनाइदिने एजेन्सी खारेज पर्नुभयो भने के गर्ने त, तपाईँहरूसँग अप्सन के छ त? त्यही भएर बेलैमा सचेत हुनुहोला।
पहिलो नम्बरमा तपाईहरुको सर्टिफिकेट सही हो कि गलत हो, नक्कली हो कि सक्कली हो, त्यो तपाईहरुले छुट्याउन सक्नु पर्यो। दोस्रो कुरो, तपाईहरु अनिवार्य रूपमा स्कुल जानु पर्यो, भर्ना हुनु पर्यो, एटेम्प हुनु पर्यो, त्यो पनि गभर्मेन्टको मातहतको स्कुलमा जानु पर्यो, अनि मात्रै त बल्ल तपाईहरुको स्टुडेन्ट कार्ड बन्छ। र तपाईहरु स्टुडेन्ट कार्ड बनाइरहनु भएको छ तर तपाईहरु 8 घन्टाभन्दा माथि काम गरिरहनु भएको छ भने फेरि त्यहाँ तपाईहरुले समस्या आउँछ। समस्या कस्तो अवस्थामा आउँछ भने यदि तपाईहरु श्रमजीवीले अनुसन्धान गर्ने क्रममा, अनुगमन गर्ने क्रममा पर्नुभयो भने फेरि त्यहाँ तपाईहरुले समस्या आउँछ। किनभने तपाईहरु विद्यार्थी हो, तपाईहरु उमेर हदबन्दी नभएको विद्यार्थी हो। 30 वर्षको मान्छेले नि पढ्न पाउँछ, 50 वर्षको मान्छेले नि पढ्न पाउँछ, तर काम भने 8 घन्टाभन्दा माथि गर्न चाहिँ पाउनुहुन्न तपाईहरुले। यदि त्योभन्दा बढी समय काम गरिरहेको खण्डमा भेटिएकोमा चाहिँ तपाईहरुलाई फेरि त्यहाँ समस्या पर्न सक्छ। त्यही भएर स्टुडेन्ट कार्ड तपाईहरुले अहिले सुरुमा कुन फेजबाट बनाउनु भइरहेको छ, तपाईहरुको सर्टिफिकेट कुन आधारमा बनाइरहनु भएको छ र स्कुल सर्टिफिकेट लिइसके पछाडि अथवा स्कुल भर्ना भइसके पछाडि तपाईहरु रेगुलर स्कुल जानुभएको छ कि छैन, त्यो आवश्यक छ कि छैन। तपाईहरुले स्टुडेन्ट कार्ड बनाउन पनि पाउनुभयो, पढ्न पनि पाउनुभयो, तर टिआरसी कार्ड पनि बनेर आउने भयो, तर तपाईहरु त्यसको लागि रेगुलर स्कुल भन्ने अनिवार्य गरिएको छ। स्कुल अनिवार्य जानै पर्छ। यदि स्कुल जानु भएन भने चाहिँ फेरि भोलि तपाईहरुको अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेला पनि समस्या आउन सक्छ, तर डिसिजन आउने बेला पनि तपाईहरुको समस्या आउन सक्छ। यस्तो समस्या नआउनको लागि के गर्नु पर्यो भने यदि तपाईहरु पोल्यान्डमा लामो समय बस्न चाहनुहुन्छ, पोल्यान्डै तपाईहरुको लागि बेस्ट हो, त्योभन्दा अरू कुनै पनि अप्सन छैन भने तपाईहरुले मिलाएर विकली हुन्छ कि अथवा मन्थली कति दिन हुन्छ कि तपाईहरु अनिवार्य रूपमा स्कुल चाहिँ एटिएम हुनुहोला। भर्ना भइसके पछाडि स्कुल चाहिँ अनिवार्य जानुहोला। यदि तपाईहरु स्कुल जानुभयो भने भोलिको दिनमा तपाईहरुको लिगल्ली हिसाबमा कार्ड पनि बनेर आउन सक्छ, होइन भने चाहिँ तपाईहरु समस्या पर्न सक्छ। अहिले जुनसुकै एजेन्सीले भने पनि अथवा जुनसुकै लयरले भने पनि त्यो चाहिँ पोसिबल हुँदैन। किन भन्दाखेरि स्कुल स्टुडेन्ट कार्ड बोक्ने भइसके पछाडि तपाईहरुले स्कुल कलेज अनिवार्य हुन्छ, त्यो पनि गभर्मेन्टको मातहतको स्कुलमा तपाईहरु भर्ना हुनु पर्यो। अब तपाईहरु कुन फेजमा हुनुहुन्छ र कुन फेजको तपाईहरु स्टुडेन्ट हो तपाईहरु आफै बुझ्नु होला। यति भनिसके पछाडि तपाईहरु प्रष्ट भइसक्नुभयो। किनभने हरेक नेपालीहरूको अब रोजाइ भनौँ अथवा चोइस भनौँ यति बेला पोल्यान्डै रहेको छ। विशेष गरेर सेन्जेन देशबाट पनि धेरै आइरहनु भएको छ। यति बेला पनि अझै पनि कसरी आउने भनेर सोचिरहनु भएको छ। तर एउटै मात्र अप्सन यति बेला के रहेको छ त भन्दाखेरि विद्यार्थी निवास कार्ड। त्यही भएर यदि विद्यार्थी निवास कार्डको तयारीमा हुनुहुन्छ भने मैले अघि जुन जुन चर्चा गरेको छ त्यो कुरो चाहिँ तपाईहरुले एकदमै मनमा सोच्नु पर्यो। किनभने यो चाहिँ नेपाल जस्तो होइन, फेरि एउटा कुनै पनि विश्वविद्यालयको सर्टिफिकेट हालेर चाहिँ टिआरसी कार्ड बन्ने, स्कुल भर्ना पनि छैन, स्कुल जानु पनि पर्दैन भन्ने खालको कुराकानी चाहिँ यहाँ हुँदैन। किनभने भर्खरै गभर्मेन्टले अत्याधिक मात्रामा टाइट गरेको छ विद्यार्थी निवास कार्डको विषयमा पनि। त्यही भएर भोलिको दिनमा तपाईहरुलाई पनि अवश्य नै समस्या नपर्ला भन्न सकिन्न। त्यही भएर विद्यार्थी निवास कार्डमा चाहिँ एकदमै सावधान हुनुहोला। र अर्को कुरो, तपाईहरुको पहिलो कार्ड आउने बित्तिकै त्यो कार्ड चाहिँ सिधै वर्किङमा कन्भर्ट हुँदैन। तपाईहरुको एउटा लेभल हुन्छ, एउटा फेज हुन्छ। त्यस पछाडि यदि त्यो लेभलसम्म नपुगेसम्म, त्यो फेजमा नपुगेसम्म तपाईहरुको वर्किङको कार्ड कन्भर्ट हुँदैन। स्टुडेन्टको कार्डै अलग हुन्छ, वर्किङको कार्डै अलग हुन्छ। र यदि तपाईहरु वर्किङको कार्ड बोक्नलाई हो भने तपाईहरुले स्टुडेन्ट कार्डको विभिन्न फेजहरू छ, विभिन्न उचाइहरू छ अथवा विभिन्न सीमाहरू छ, त्यो सम्पूर्ण पार गर्नुपर्छ। यदि पार गर्नु भएन भने चाहिँ तपाईहरुको भोलि अर्को सेकेन्ड टिआरसी कार्ड एप्लाई गर्ने बेलामा फेरि त्यहाँ समस्या आउँछ। किनभने टिआरसी कार्डको हकमा पोल्यान्डमा जति बेला पनि जुन कन्डिसनमा पनि एप्लाई गर्न मिल्छ। किनभने हामीले अहिले एउटा एजेन्सीबाट स्टुडेन्ट कार्ड बनाएको छौँ, त्यो एजेन्सीको भोलि मन परेन, त्यसपछि काम छोडेर अर्को एजेन्सीकोमा जानु पर्यो र सोही एजेन्सीमा जाँदाखेरि चाहिँ तपाईहरुको 15 दिनभित्रमा डिसिजन चेन्ज गर्नु भएन, वर्किङ कन्ट्याक्टहरू विभिन्न चेन्ज गर्नु भएन भने फेरि अर्को टिआरसी कार्ड एप्लाई गर्नुपर्ने अवस्था हुन्छ। त्यति बेला फेरि तपाईहरुले अहिले एसएलसीबाट अथवा ब्याचलरबाट ब्याचलरको सर्टिफिकेटले तपाईहरुले टिआरसी कार्ड बनाइरहनु भएको छ भने भोलि चाहिँ अर्को त्योभन्दा मास्लो लेभल मास्टर डिग्रीको चाहिँ तपाईहरुले सर्टिफिकेट लैसके पछाडि मात्रै तपाईहरुको टिआरसी कार्ड बन्छ, रिन्यू हुन्छ।
अथवा त्यो बेलामा तपाईहरू स्कुल पनि अनिवार्य रूपमा भर्ना भएको अथवा गएको, हाजिर गरेको सम्पूर्ण रिजल्ट पनि तपाईहरूले बुझाउनु पर्ने आवश्यकता पर्दछ। त्यही भएर विद्यार्थी निवास कार्डलाई पनि तपाईहरू खेलाँची नगर्नुहोला, किनभने हामी चाहिँ नेपाल सरकारको त्यस्तै नीति नियम भएको कारणले गर्दाखेरि विभिन्न वेहरू, विभिन्न माध्यमहरू खोज्दै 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 युरोपमा पाइला टेकेको छ। तर युरोपमा पाइला टेक्ने बित्तिकै फेरि पनि हामी भौतारिएर एउटा देशबाट अर्को देशमा जाने, विभिन्न नेपालीहरूको कुरा सुन्ने, पत्याउने र लगेज घिसार्दै हिँड्न थाल्यो भने फेरि पनि दुःख पाइन्छ र त्यो देशमा सहजतै हिसाबमा कार्ड बनिँदैन। किनभने सेन्जेन देशको नीति नियम भनेको जुनसुकै सेन्जेन देशमा गएर ओन्ली 90 डेज, 90 दिन बस्न पाउने हो। तर हामी एउटा सेन्जेन देशको कार्ड लिएर, भिसा लिएर अर्को सेन्जेन देशमा गएर सहजतै हिसाबमा कार्ड बन्न सकिन्छ, कार्ड प्राप्त गर्न सकिन्छ भन्ने भ्रम चाहिँ हामी सम्पूर्णले हटाउनु पर्यो, त्याग्नु पर्यो। त्यही भएर हामी जसोतसो जुनसुकै युरोपियन देशमा पाइला टेकेको छौँ सोही देशमा बसौँ। भोलिको दिनमा जुनसुकै युरोपियन देशमा पनि फ्यामिली भविष्यदेखि लिएर हरेक कुरामा बिस्तारै बिस्तारै इङ्ग्रेज हुँदै आइरहेको छ। पोल्यान्डको कुराकानी गर्नुपर्दाखेरि विगत आजभन्दा 2-4 वर्ष अगाडिको पोल्यान्ड र 2-4 वर्ष पछाडिको पोल्यान्डमा आकाश पतालको फरक आइरहेको छ। तपाईहरू बस्ने देशमा पनि अवश्य नै भोलिको दिनमा फरक आउँछ र फरक तपाईहरूले पाउनुहुन्छ। त्यही भएर नै अहिले समय चाहिँ तपाईहरू धैर्य धारणा गर्नुहोला र सबैको रोजाइ सोचाइ नै पोल्यान्ड परेको हो भने पोल्यान्ड आउनुभन्दा अगाडि अथवा तपाईहरूको के छ नीति नियमहरू सम्पूर्ण बुझेर जाँचेर मात्रै आउनुहोला। किनभने हामी 10 लाख 12 लाख खर्च गरेर एउटा युरोपियन देशमा पाइला टेकेको छौँ, त्यहाँबाट भोलि सबैको अप्सन रोजाइ पोल्यान्ड परेको छ। तर पोल्यान्ड आउने बित्तिकै भोलिको दिनमा सम्पूर्ण नीति नियम कार्यमा रहेर तपाईहरूले लिगल्ली हिसाबमा जान पाउनु भएन भने, सक्नु भएन भने भोलिको दिनमा पोल्यान्ड मात्रै होइन, तपाईहरू युरोपभरि नै ब्यान हुन पनि सक्छ। त्यही भएर यस्तो बेलामा तपाईँ हामी बेलैमा सचेत हुनुहोला, किनभने हाम्रो नेपाल सरकारको अवस्था त्यस्तै छ, दयनीय अवस्था छ। नेपालमा हामी रोजगार गर्न सक्ने अवस्था छैन। रोजगारको सिलसिलामा विभिन्न देश विदेश भौतारिनु पर्ने अवस्था पनि छ। एसएलसी +2 पास हुने बित्तिकै कन्सल्टेन्सी खोज्नुपर्ने, मेन पावर खोज्नुपर्ने अवस्था पनि छ। त्यही भएर हामी चाहिँ जबरजस्ती बल्ल बल्ल 10 लाख 12 लाख खर्च गरेर एउटा देशमा पुगेको हुन्छ। भोलि त्यो देशबाट फेरि अर्को देशमा जाने क्रममा, भौतारिने क्रममा चाहिँ डिपोर्ट हुनु पर्यो भने, डिपोर्टको शिकार बन्नु पर्यो भने फेरि पनि हाम्रो सपना तुइन्छ। हामी विभिन्न सपनाहरू बुनेर, विभिन्न लक्ष्यहरू लिएर हामी विदेशको यात्रा तयार गरेको हुन्छ। तर यसरी तयारी गरेको यात्रा चाहिँ बिचैमा टुङ्गिनु पर्यो भने, बिचैमा समाप्त गर्नु पर्यो भने फेरि पनि हामी नेपाल गएर गर्न सक्ने अवस्था चाहिँ के छ त, हामीसँग वातावरण के छ त? त्यही भएर हामी बेलैमा सचेत हुनु। जुनसुकै युरोपियन कन्ट्री होस् अथवा जुनसुकै विदेशको यात्रा तयार गर्ने बेलामा अलिअलि भए पनि तपाईँ हामीले नीति नियम चाहिँ जान्ने अथवा बुझ्ने कोसिस गर्नुहोला। किनभने नीति नियमले पनि अलिकति आफूलाई सहजता हुन्छ र के गर्दा ठिक, के गर्दा बेठिक भनेर निर्णय गर्नको लागि तपाईँ हामीलाई सहजता बनाउँछ। त्यही भएर हामी चाहिँ नेपाल जस्तो देशमा छैन, हामी चाहिँ डेभलपमेन्ट कन्ट्रीमा छौँ। हरेक डेभलप कन्ट्रीमा चाहिँ त्यो देशको नीति नियमलाई फलो गरेको हुन्छ, नीति नियम आवश्यकता हुन्छ। तर हामी चाहिँ त्यो गर्नतिर लाग्दैनौँ, हामी चाहिँ गलत वेतिर जान लाग्छौँ। हामीलाई जति सक्दो सहजता चाहिएको हुन्छ र राम्रो चाहिएको हुन्छ। यसरी सहजता, यसरी गलत सहजता खोज्दै खोज्दै भोलिको दिनमा हामी गलत वेमा नपुग्ला पनि भन्न सकिन्न। त्यही भएर नै मैले आज विशेष रूपमा चाहिँ तपाईँहरूलाई विद्यार्थी निवास कार्डको प्रयोग गरिरहेको हुन्छ, चर्चा गरिरहेको छौँ। किनभने हामी विद्यार्थी निवास कार्ड पनि भनेको छौँ, स्कुल कता कलेज कता अत्तो पत्तो छैन, जाने पनि केही छैन, अनि हाम्रो कार्ड बन्छ भनेको छ एउटा एजेन्सीले, बन्छ कि बन्दैन थाहा छैन, एउटा आशै आशमा बसेको छु। भोलिको दिनमा कार्ड नबने पछाडि एजेन्सीले ल कार्ड बन्दैन, अब तैँले काम छोड्नुपर्छ भन्छ, त्यस पछाडि कहाँ जाने के जाने, त्यसपछि मात्रै बल्ल हामी नीति नियमको खोजी नीतितिर लाग्नेछौँ। यसो गरेर चाहिँ अवश्य नै भोलिको दिनमा तपाईँ हाम्रो बसोबास लामो हुँदैन। त्यही भएर बेलैमा सचेत हुनुहोला, बेलैमा नीति नियमहरू जान्नुहोला। र यो विद्यार्थी निवास कार्ड र सिजनल भिसाको बारेमा चाहिँ पोल्यान्डमा अत्याधिक मात्रामा टाइट भएको कारणले गर्दाखेरि यस्तो कुराहरूमा कुनै पनि एक्सक्युज छैन। तपाईँहरूले पाउनुहुन्छ, गर्न सक्नुहुन्छ, तर तपाईँहरूले चाहेको जस्तो सोचेको जस्तो हाम्रो नर्मल्ली माइन्डले अथवा हाम्रो नर्मल्ली नबुझेको दिमागले चाहिँ कुनै पनि काम गर्न पोसिबल हुँदैन। त्यही भएर हामी चाहिँ बेलैमा अलिअलि भए पनि नीति नियम जान्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुपर्ने चाहिँ हामीलाई अति आवश्यक भित्र पर्दछ। र यो विद्यार्थी निवासको चर्चा गर्दै गर्दाखेरि हामी धेरै नेपालीहरू यति बेला विद्यार्थी निवासको चक्करमा पोल्यान्डमा बसिरहनु भएको छ। तपाईँहरूको विद्यार्थी निवास कार्ड बन्छ, तर तपाईँहरूले बेलैमा यो कुरा चाहिँ बुझ्नु पर्यो कि कुन स्कुल हो, कुन कलेज हो, स्कुल गइरहनु भएको छ कि छैन, कलेज गइरहनु भएको छ कि छैन। स्टुडेन्ट कार्ड भन्ने बित्तिकै तपाईँहरूले काममा फोकस गर्ने होइन कि अध्ययनमा फोकस गर्ने हो। र यसरी अध्ययनमा फोकस गरेर लागि पर्नुभयो भने भोलिको दिनमा तपाईँहरूको भविष्य अवश्य नै सुनिश्चित हुन्छ पोल्यान्डमा। तर हामी नेपालीहरू चाहिँ विशेष गरेर यहाँ अध्ययनमा भन्दाखेरि पनि हामी काममा फोकस गर्छौँ र काममा फोकस गरिसके पछाडि त्यो चाहिँ भोलिको दिनमा अवश्य नै असफल हुन्छ। हामी नाम चाहिँ विद्यार्थी निवासको बोकिरहेको छौँ र यहाँ बस्नको लागि अनुमति पनि विद्यार्थी निवास कार्डको प्रयोग गरिरहेको छौँ, तर स्कुल कता, कलेज कता, सर्टिफिकेट कता हामीलाई केही अत्तो पत्तो छैन, थाहा पनि छैन, चासो पनि छैन। तर हामी चाहिँ कामलाई फोकस गरेर विशेष गरेर पैसाको पछि लागेर कुन कता घन्टा बढी हुन्छ, कता राम्रो स्यालेरी दिन्छ, मन्थली राम्रो दिन्छ, कता राम्रो अकोमोडेसन हुन्छ, हामी त्यतै कुदिरहेको छौँ, त्यही सिलसिलामा भौतारिरहेको छौँ। तर यस्तो गर्नुभयो भने चाहिँ फेरि त्यो स्टुडेन्ट कार्डले अवश्य नै पोल्यान्डमा लामो बसाइ हुँदैन। यो चाहिँ तपाईँहरूले एकदमै सोच्नु पर्यो, किनभने हामी यति बेला नर्मल्ली टिआरसी कार्ड बोक्ने अथवा नर्मल्ली वर्किङको कार्ड बोक्ने साथीहरूको त धेरै समस्या आइरहेको छ। नीति नियम थाहा नभएको कारणले गर्दाखेरि, जान्दै नबुझेको कारणले हो भने झन् तपाईँहरू विद्यार्थी निवास कार्डको विषयले चाहिँ एकदमै गहन रूपमा र एकदमै विशेष रूपमा तपाईँहरूले बुझ्नुपर्ने अथवा तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ। होइन भने चाहिँ भोलि तपाईँहरूले अवश्य नै दुःख पाउनुहुन्छ। र हामीले विभिन्न भिडियोहरू, सन्देशमूलक इन्फर्मेसनहरू हाल्दा हाल्दै दिँदा दिँदै पनि कति नेपाली साथीहरू चाहिँ सोही नीति नियम अथवा भिडियोको विपरीत गएर पनि दुःख पाइरहनु भएको छ। र धेरै साथीहरूको सोही भिडियो सम्बन्धी प्रतिक्रिया पनि आइरहेको कारणले गर्दाखेरि पनि हामीले यो चर्चा गर्दैछु। त्यही भएर एटलिस्ट तपाईँहरू थाहा भइसके पछाडि, कुनै पनि व्यक्तिको कुरा सुनिसके पछाडि केही न केही कुरा चाहिँ मनमा लिनुपर्ने आवश्यकता पनि हुन्छ। तपाईँहरू बुझ्ने दुनियाँ व्यक्तिसँग बुझ्ने, भिडियो दुनियाँको हेर्ने, तर भिडियो पनि नदेखा जस्तो र बुझ्नु पनि बुझ्दै नबुझे जसरी आफ्नै पारामा हिँड्न लाग्नुभयो भने यहाँ फेरि त्यस्तो नो एक्सक्युज। हामी चाहिँ नेपालमा छैनौँ। नेपालमा जस्तो पैसा खुवाएर चलखेल गरेर पावर लगाएर हरेक सेटिङ चल्ने, पावर चल्ने भन्ने यहाँ चाहिँ हुँदैन। त्यही भएर तपाईँहरू यो कुरामा चाहिँ एकदमै सजग हुनुहोला, सचेत हुनुहोला। र तपाईँहरूको लागि बेस्ट अप्सनै पोल्यान्ड भन्ने हुँदैन, अरू अरू अप्सन पनि हुन्छ। तर यदि बेस्ट अप्सनै पोल्यान्ड हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरूको लागि पोल्यान्डमा welcome छ। तर पोल्यान्ड आउनुभन्दा अगाडि विविध नीति नियमदेखि लिएर विविध कुराहरू तपाईँहरूले जान्नुपर्ने आवश्यकता पनि हुन्छ र बुझ्नुपर्ने आवश्यकता पनि हुन्छ। यदि होइन भने भोलिको दिनमा नो एक्सक्युज। अहिलेसम्म 2025 र 26मा करिबन करिबन 150-200 भन्दा बढी नेपालीहरू चाहिँ पोल्यान्डबाट पनि डिपोर्ट भइसकेको छ। कति साथीहरू कार्ड नबन्ने भनेर पनि फर्काएको छ। This is a not a joke. यसलाई हामीले सिरियसली लिएन भने भोलिको दिनमा डिपोर्टको सङ्ख्या बढ्दै जाने क्रममा तपाईँ हाम्रो सङ्ख्या पनि नपर्ला भन्न सकिन्न। त्यही भएर मैले यो कुरामा तपाईँहरूलाई फोकस गर्दैछु कि तपाईँ हामी भोलिको दिनमा डिपोर्टको शिकार नबन्नु। कुनै पनि व्यक्तिलाई मलाई फोन गर्ने बेला चाहिँ सर म डिपोर्ट भयो, के गर्ने कसो गर्ने, यसको उपाय अप्सन के छ भनेर फोन नगरून् भन्ने नै मेरो धारणा हो। यसरी फोन आउँदाखेरि मेरो पनि मन भक्कानिन्छ, किनभने म पनि नेपाली हो, म पनि विभिन्न मेन पावर एजेन्सी र विभिन्न व्यक्तिहरूको माध्यमबाट पोल्यान्डसम्मको यात्रा तयार गरेर यहाँ बस्दैछु। तर तपाईँहरू पनि त्यही वेबाट त्यही माध्यमबाट पोल्यान्डसम्म आइपुग्नु भएको हो। तर यसरी आउने क्रममा यहाँ भएको विविध नीति नियमहरूदेखि लिएर कुनै पनि व्यक्तिहरूको कुरा नसुन्दाखेरि नबुझ्दाखेरि चाहिँ डिपोर्ट भएर नेपाल फर्किनु पर्नेको अवस्थाको पीडा अथवा युरोप ब्यान हुनुको पीडा त्यो हामीले धेरै नेपालीको मुखबाट सुनेको पनि छ, त्यो मैले फिल पनि गरेको छु। त्यही भएर तपाईँहरू सम्पूर्णलाई मैले यो स्टुडेन्ट कार्डको पछि नदौडिनेको लागि पनि विनम्र अनुरोध गर्दछु। यो स्टुडेन्ट कार्डमा पोल्यान्डमा भविष्य छैन र यदि तपाईँहरू पोल्यान्डमा भविष्य सोचेर आउने सोचमा हुनुहुन्छ भने चाहिँ विद्यार्थी निवास कार्डमा भविष्य छैन। तपाईहरू मल्टिपल भिसामा अथवा मल्टिपल वेबाट आउने भनेर सोच गर्नुभयो भने तपाईहरूको लागि पोल्यान्डमा भविष्य छ। होइन भने तपाईहरूको विद्यार्थी निवास कार्डमा पोल्यान्ड आउने भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरूको लागि भविष्य छैन। तर पोल्यान्डभन्दा बेस्ट तपाईहरूको लागि अरू देश पनि हुन सक्छ। जुन देशको यात्रा तयार गर्नुभएको छ त्यही देशमा पनि तपाईहरू पोल्यान्डै बेस्ट अप्सन पनि हुन सकिन्छ। किनभने यति बेला 8-10 हजारभन्दा बढी नेपाली रोमानियामा पनि हुनुहुन्छ, क्रोएसियामा पनि हुनुहुन्छ, साइप्रसमा पनि हुनुहुन्छ, बुल्गेरियामा पनि हुनुहुन्छ। जुनसुकै सेन्जेन देशमा पनि नेपालीहरू अनिवार्य रूपमा त्यहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। उहाँहरूको लागि सोही देश नै बेटर भएर उहाँहरू त्यहाँ बस्नु भइरहेको छ भने तपाईहरू पनि अलि समय धैर्य धारणा गर्नुहोला, सङ्घर्ष गर्नुहोला। भोलिको दिनमा तपाईहरूको लागि त्यही देश नै बेस्ट अप्सन हुन्छ। यदि होइन भने सधैँभरि लगेज घिसारेर हिँड्नतिर लाग्नुभयो भने तपाईहरूको भविष्य त्यो देशमा मात्रै होइन, पोल्यान्डमा मात्रै होइन, भोलिको दिनमा युरोपभरि नै तपाईहरूको भविष्य लामो समय नहुन पनि सक्छ, सुनिश्चित नहुन पनि सक्छ। भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिनुहोला। हामीले विद्यार्थी निवास कार्डको बारेमा सम्भवतः दुईटा तिनवटा भिडियो अपलोड गरिसकेको छौँ युट्युबमा, किनभने अहिले रिसेन्ट समयमा पनि धेरै नेपाली साथीहरू चाहिँ विद्यार्थी निवास कार्डको चक्करमा फसेर चाहिँ पोल्यान्ड आउनु भएको कारणले गर्दाखेरि मैले बाध्य भएर तयार गर्दैछु। तपाईहरू सम्पूर्ण आजको भिडियो हेरिसके पछाडि सचेत हुनुभयो होला, सजग हुनुभयो होला, केही कुरा बुझ्नु पनि भयो होला। र आजको भिडियो सम्बन्धी अझ विशेष तपाईहरूले केही कुरा जान्नु भएको छ भने, बुझ्नु भएको छ भने हामीलाई मोर देन इन्फर्मेसन दिन पनि सकिन्छ। र हामी चाहिँ सोसल मिडियामा एटलिस्ट भएको कारणले गर्दाखेरि धेरै नेपाली साथीहरूको टेलिफोन एसएमएस आएको भएर चाहिँ हामीले तपाईको अझ विशेष इन्फर्मेसन सुनिसके पछाडि अरू नेपालीहरूलाई प्लस पोइन्टको इन्फर्मेसन दिन पनि सकिने भएको कारणले गर्दाखेरि यसलाई कुनै पनि रूपमा अन्यर्थ नलिनुहोला। र अर्को भिडियोमा हामी फेरि पनि भेट्ने बाचाका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।